Everyone's life. Education plays an important role.
गर्न सक्छु भन्ने छ, किनभने अब यसले गर्दा सानो सानो बेसी कुराहरूले पनि अलिक ठुलो ज्ञान लिन्छ भोलि पर्सि भन्ने कुरा छ, सिकिन्छ, सबै राम्रो भइरहेछ।
यो गुड फ्री फ्राइडेले हाम्रो स्ट्रेस अनि प्रेसर कम गरिदिन्छ।
एकदम राम्रो छ। महानगरपालिकाबाट मिसहरू आउनुहुन्छ अनि यहाँ स्कुलकै मिसहरू पनि हुनुहुन्छ अनि सिकाउने बेला एकदम राम्रोसँग बुझ्ने तरिकाले सिकाउनुहुन्छ।
5 दिन पढ्दा पढ्दा उनीहरू पनि थाकेका हुन्छन्, किताबी ज्ञानले मात्रै पनि सबै कुरा पुग्दैन।
एकदम राम्रो, उहाँ त अब मान्छे नै राम्रो, झन् काम त धेरै राम्रो गर्नुहुन्छ।
बुक फ्री फ्राइडे कस्तो लाग्छ?
राम्रो।
मेरो बालेन शाहको काम कस्तो छ?
राम्रो।
मेरो बालेन शाह कस्तो लाग्छ?
राम्रो।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाले शिक्षा क्षेत्रमा सुधार ल्याउन विभिन्न कार्यक्रम र योजनाहरू ल्याइरहेको छ, जसका कारण पहिलेको भन्दा शिक्षामा धेरै फरक आइरहेको शिक्षक र विद्यार्थीहरूको भनाइरहेको छ। साथै विद्यार्थीहरूको क्षमता वृद्धि विकासका लागि पनि महानगरले प्रत्येक शुक्रबार फ्री बुक फ्राइडे नामक कार्यक्रम पनि सञ्चालनमा ल्याएको छ, जसमा विद्यार्थीले विभिन्न प्रतियोगितादेखि क्रियाकलाप जस्तै नृत्य, गीत सङ्गीत, खेल, चित्रकला प्रस्तुति, वाककला, व्यावसायिक तालिम, विपद व्यवस्थापन आदि इत्यादि जीवनोपयोगी शिक्षा सिकाइरहेको छ। महानगरको यो कार्यले विद्यार्थीहरूमा निकै राम्रो जोस जाँगर देख्न सकिन्छ। त्यति मात्र होइन, महानगरको यस कार्यक्रमको विषयमा शिक्षक र विद्यार्थीहरूले तारिफ समेत गरिरहेका छन्। शिक्षामा सुधार ल्याउन यस्ता कार्यक्रमहरू आवश्यक थिए र छन् भन्ने भनाइ राखेका छन्। महानगरले सञ्चालनमा ल्याएको फ्री बुक फ्राइडे कार्यक्रम बुझ्न विद्यार्थीहरूको प्रतिक्रिया, सिकाउने वातावरण, विद्यार्थीको जिज्ञासा, शिक्षकको प्रतिक्रिया के कस्तो छ भनेर बुझ्नका लागि आज हामी कन्या मन्दिर माध्यमिक विद्यालयमा गएका थियौँ। आउनुहोस्, यस्तो छ विद्यार्थी र शिक्षकको प्रतिक्रिया।
रोजिना खत्री।
कतिमा पढ्नुहुन्छ?
10मा।
यहाँले बुक फ्री फ्राइडे कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ।
फ्राइडे चाहिँ हाम्रो अब क्लास हुँदैन, क्लासको बाहेक अब आज ट्यालेन्ट हन्ट भयो भने अब अरू बेलामा हाम्रो नयाँ नयाँ कुराहरू हुन्छ, राम्रै लाग्छ।
मेरो बालेन शाहको यो काम कस्तो लाग्छ?
एकदम राम्रो, उहाँ त अब मान्छे नै राम्रो, झन् काम त धेरै राम्रो गर्नुहुन्छ।
योभन्दा अगाडिका मेयरले यस्तो काम गरेको, तपाईँहरूलाई यसरी बुक फ्री फ्राइडे ल्याएको, विभिन्न प्रतिक्रियाहरू, आयोजनाहरू यस्तो कार्यक्रममा ल्याउनु भएको सुन्नुभएको थियो कि ल्याउनु भएको थियो?
मैले योभन्दा अगाडि चाहिँ त्यस्तो केही सुनेको थिएन। बालेन शाह आइसकेपछि चाहिँ मैले यो कुराहरू थाहा पाएको हो। अनि हाम्रो स्कुलमा आइसकेपछि चाहिँ हामीलाई अब नयाँ कुराहरूको जानकारी पनि हुन्छ, जस्तो कि अब मैले टेलरिङ सिकेँ, ब्युटिसियन पनि सिकिसकेँ मैले होइन। यसरी नै अब यस्तै राम्रो राम्रो कुराहरू गरिरहनु भएको छ, त्यसमै खुसी लाग्छ।
कस्तो छ सिकाउने वातावरण?
एकदम राम्रो छ, टिचरहरू पनि एकदम कम्फोर्टेबलको साथ सिकाउनुहुन्छ अनि अब बुझ्नुहुन्छ हाम्रो। अब म्याम हामीलाई यो बुझेन, यो आएन भन्नुभयो भने सिकाइदिनुहुन्छ, राम्रो।
आफूमा यस्ता प्रतिक्रियाहरूले गर्दाखेरि, प्रतियोगिताले गर्दा, आयोजनाले गर्दाखेरि कस्तो छ आफ्नोमा क्षमता वृद्धि विकास भएको कतिको महसुस भइरहेछ?
त्यो चाहिँ अब आफूमै भर पर्छ, अब पछिको लागि युजफुल हुन्छ भनेर नै हामीलाई अहिले यहाँ टिचरहरूले यस्तो गर्नुभएको, बालेन शाहले यस्तो गर्नुभएको। अब केही गरी अब हामीलाई केही कामहरू पाएनौँ, केही भएनौँ भने चाहिँ हामीले ब्युटिसियन त्यसलाई युज गर्न मिल्छ, ब्युटिसियनलाई, टेलरिङलाई हामीले सिकेको छौँ नि त, त्यही भन्छु।
भविष्य कस्तो देख्नु भएको छ?
भविष्य त अब त्यहीँ गएपछि थाहा होला।
हस् त।
हस्।
क्यानाडा नेपालमा हजुरलाई स्वागत छ।
सर नमस्कार, welcome कन्या मन्दिर स्कुलमा यहाँलाई।
हजुरको परिचय?
म भगवान बाबु अधिकारी, यस कन्या मन्दिर स्कुलको भाइस प्रिन्सिपल रूपमा कार्यरत छु।
जसरी अहिले महानगरपालिकाले फ्री बुक फ्राइडे गरिरहेको छ होइन, यो फ्री बुक फ्राइडे भनेको के हो र यसमा के कस्ता क्रियाकलापहरू हुने गर्छन्?
महानगरले अहिले काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह आइसकेपछि विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा बुक फ्री फ्राइडे भनेर विद्यालयमा विद्यार्थीहरूको लागि किताब बिना पनि हामीले शिक्षा दिन सकिन्छ, जसमा शिक्षामा सिप लगायतका बुक फ्री फ्राइडे लगायतका विभिन्न कार्यक्रम सञ्चालन भयो। त्यसमा कन्या मन्दिर विद्यालयमा पनि यो कार्यक्रम सञ्चालन भइरहेको छ र यसमा महानगर सँगसँगै विद्यालयको पनि आफ्नै क्यालेन्डरमा भएका कार्यक्रमहरू पनि हामीले समावेश गरेका छौँ। जस्तै आज पनि हामीले हाम्रो क्यालेन्डरमा ट्यालेन्ट हन्ट थियो, हामी 3-4वटा लेभलमा यो कार्यक्रम सञ्चालन गरेका छौँ। यसले विद्यार्थीहरूको शैक्षिक गुणस्तरमा राम्रो वृद्धि भएको हामीले अनुभव लिइरहेका छौँ।
कति समय जति भयो यस्तो?
यो अघिल्लो शैक्षिक सत्रबाट महानगरले चाहिँ सुरु भएको हो बुक फ्री फ्राइडे र हामी कन्या मन्दिर विद्यालयमा भने चाहिँ हामी शुक्रबार 4 पिरियडसम्म पढाउँथ्यौँ र टिफिन टाइमपछि, ब्रेक टाइमपछि हामी 5 बजेसम्मै विभिन्न एक्स्ट्रा एक्टिभिटीका कार्यक्रमहरू चाहिँ विगत धेरै वर्षदेखि हामी सञ्चालन गरेका छौँ।
महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यूले शिक्षाका क्षेत्रहरूमा विभिन्न आधारभूत आयोजनाहरू ल्याउनु भएको छ, योजनाहरू ल्याउनु भएको छ। यी कार्यक्रमहरू तपाईँलाई कस्तो लाग्छ?
होइन, अहिले मेयर साहब आइसकेपछि, नयाँ मेयर आइसकेपछि सामुदायिक विद्यालयमा उहाँको हेर्ने दृष्टिकोण र सामुदायिक विद्यालयलाई कसरी उन्नति गर्नुपर्छ भनेर उहाँ लागिरहनु भएको छ। त्यस अन्तर्गत विभिन्न परियोजनामा उहाँले बजेट पनि विद्यालयमा निकासा गरिरहनु भएको छ। त्यसै अन्तर्गत शिक्षामा सिप र बुक फ्री फ्राइडेको कार्यक्रम पनि विद्यालयमा चलिरहेको छ। यो कार्यक्रममा विद्यार्थीहरूको रुचि र आकर्षण बढिरहेको छ। अझ यसलाई प्रभावकारी ढङ्गमा सञ्चालन गर्नको लागि चाहिँ यो कार्यक्रममा केही सुधारहरू गर्नुपर्ने देखिन्छ।
कस्तो हुन्छ यो बिहानैभरि हुन्छ कि या कति समय जति हुन्छ दिनको?
यो चाहिँ महानगरले अहिले खास उहाँले लगभग 90 मिनटको जति कार्यक्रमको उहाँले प्रशिक्षक पठाउनुहुन्छ। त्यसको अलावा विद्यालयले के गर्ने भन्ने हुन्छ र यो आर्थिक वर्षमा पनि उहाँहरूको कस्तो अलिकति रुटिन चाहिँ मिलेको छैन। विद्यालयमा शैक्षिक वर्ष वैशाखबाट सुरु हुन्छ र यो कार्यक्रम चाहिँ आर्थिक वर्षअनुसार सञ्चालन हुने हुँदाखेरि नयाँ विद्यार्थी र पुराना विद्यार्थीहरूलाई मिलाउनलाई केही समय यो वैशाख महिनामा चाहिँ विद्यालयलाई अलिक कठिनाइ भएको छ र यो कार्यक्रम सुरुवात चाहिँ वैशाखबाटै सुरुवात गरेर लगभग वर्षभरि नै सञ्चालन भयो भने अझ बढी प्रभावकारी हुन्छ। 15 हप्ता 16 हप्ताकोले मात्रै गर्दाखेरि बाँकी समय विद्यालयले के गर्ने भन्नेतर्फ पनि प्लानिङ गर्नुपर्ने देखिन्छ।
जसरी यस्तै कार्यक्रमहरू आइरहँदाखेरि यो शुक्रबार जसरी प्रतियोगिताहरू गर्दै गर्दाखेरि विद्यार्थीहरूमा कतिको वृद्धि विकास भइरहेको छ होइन, कस्तो छ अहिले?
यो कार्यक्रमहरूमा विद्यार्थीहरूको चाहिँ रुचि एकदम बढ्दछ। विद्यार्थीहरू 5 दिन पढ्दा पढ्दा उनीहरू पनि थाकेका हुन्छन्। किताबी ज्ञानले मात्रै पनि सबै कुरा पुग्दैन। यसबाट विद्यार्थीहरूमा अन्तर्निर्मित प्रतिभाहरू, उनीहरू विभिन्न समूहमा बस्छन् आफ्नो रुचि अनुसारका, कोही सङ्गीतमा, कोही योगमा, कोही गायनमा, विभिन्न यस्तो रुचि हुँदाखेरि त्यसबाट उनीहरूले आफूमा भएका ज्ञानहरू उनीहरूले त्यहाँ तिखार्न मौका पाउँछन्। विद्यार्थीहरू यसमा एकदम आकर्षित छन्।
कति प्रकारका छन् यी प्रतियोगिताहरू?
हाम्रो विद्यालयमा चाहिँ 9 प्रकारको चाहिँ हामी सञ्चालन गरेका छौँ। 9वटा समूहहरू छ। 9 र 10लाई फरक छ। 9 र 10मा चाहिँ शिक्षामा सिप कार्यक्रम सञ्चालन हुन्छ भने कक्षा 4 देखि 8सम्म चाहिँ बुक फ्री फ्राइडेमा चलिरहेको छ। हामीसम्म चाहिँ यति नै छन्।
विद्यार्थीहरूको प्रतिक्रिया के छ यस विषयमा?
विद्यार्थीहरू बुक फ्री फ्राइडेमा सन्तुष्ट छन्। अझ उहाँहरू चाहिँ यो 15 हप्ता अथवा 18 हप्ता होइन, वर्षभरि चलेर नियमितता होस् भन्न चाहनुहुन्छ। र जस्तै यसमा अझ उहाँहरू त्यही जस्तै मानौँ हामी शिक्षामा सिपमा उहाँहरूले जस्तै फेसन डिजाइनर सिक्नुहुन्छ, त्यसको कम्प्लिट कोर्सको अझ सर्टिफिकेट पाउन पाए, त्यसमा अझ उहाँहरू दक्ष हुन पाए भन्ने उहाँहरू सोच छ। अझ यसमा कक्षा 11 12 का विद्यार्थीहरूसम्म लैजान सके अझ यो बढी प्रभावकारी हुने थियो।
के हुन्छ यसको दिन महानगरबाट मान्छेहरू आउनुहुन्छ कि या विद्यालयबाटै?
यो सबै अहिले महानगरबाटै आउनुहुन्छ प्रशिक्षकहरू। शिक्षामा सिपमा पनि बुक फ्री फ्राइडेमा पनि महानगरबाटै आउनुहुन्छ। विद्यालयमा चाहिँ हामी शिक्षकहरूले उहाँहरूलाई समन्वयकारी भूमिका मात्रै निर्वाह गर्ने गर्छौँ।
जसरी तपाईँले यो प्रतिक्रिया यसरी गर्दै गर्दाखेरि होइन, विद्यार्थीहरूले आफ्नो क्षमता वृद्धि त विकास गरिरहेकै छन्। यो चाहिँ बिचमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि विद्यार्थीले यस्तो गर्दै गर्दाखेरि महानगरपालिकाले जुन शैक्षिक यो कार्यक्रमहरू ल्याइरहेछ र पछिल्लो समय यसरी महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यूले यस्ता कार्यक्रमहरू गर्नुभएको छ, उहाँलाई चाहिँ महानगरपालिकाले तपाईँहरूका सुझाव के छन्, गुनासाहरू के छन्, अझै प्रतिक्रियाहरू खास के छन्?
अहिले पनि मैले भनिहालेँ, हामी अझ यो कार्यक्रमलाई हामी 18-20 हप्ता मात्रै नगरेर वर्षभरि नै एउटा रुटिन बनाएर अझै सञ्चालन गर्न सकेमा विद्यार्थीहरू अझै प्रभावकारी हुन्छन्। हामी शिक्षामा सिप र अथवा बुक फ्री फ्राइडे कार्यक्रम विद्यालयलाई पनि यो कार्यक्रम हामी विद्यालय एक्लैले पहिला पहिला गर्दै आइरहेको थियो। विद्यालयमा योभन्दा अगाडि हामी विभिन्न एक्स्ट्रा एक्टिभिटी कार्यक्रम गर्थ्यौँ। यसमा चाहिँ अझ दक्ष प्रशिक्षकहरू पठाउने र अझ लामो समयसम्म वर्षभरि नै वैशाखबाटै सुरु गरेर चैतसम्मै गर्न सकेमा अझ विद्यार्थी लाभान्वित हुने थियो भन्ने विद्यालयको चाहिँ हाम्रो सोच छ। विद्यालयको यो चाहिँ अनुरोध छ महानगरपालिका समक्ष।
महानगरमा मेयर बालेन्द्र शाह आइसकेपछि अहिले काठमाडौँमा भरिका विद्यार्थी विद्यालयहरूमा कतिको शिक्षाको सुधार, यस्ता प्रतियोगिताहरूमा कतिको सुधार भइरहेछ, के छ?
होइन, अहिले चाहिँ काठमाडौँमा हामी हेर्ने हो भने सामुदायिक विद्यालयमा, हाम्रै विद्यालयमा हेर्ने हो भने चाहिँ विद्यार्थीहरू अघिल्लो वर्षको तुलनामा हरेक वर्ष विद्यार्थीहरू बढिरहेको छ। यो विभिन्न कारणले, जस्तै हामी काठमाडौँ महानगरपालिकाले विद्यालयहरूमा सङ्घीय सरकारले दिने 15 रुपियाँमा पस गरेर उसले 30 रुपियाँ खाजा भत्ता खाजा विद्यार्थीहरूलाई खुवाइरहेको छ। त्यसबाट पनि विद्यार्थीहरू सन्तुष्टि छन्। साथै यस्तै शिक्षामा सिप लगायत विद्यालयमा सुधार गर्नको लागि कक्षा कोठा निर्माणदेखि लिएर अन्य सुविधामा पनि थपिरहेको छ महानगरपालिकाबाट। अझ यतिले मात्रै पुग्दैन, अझ पनि यसका विभिन्न चौतर्फिक क्षेत्रहरूमा शिक्षकलाई, कर्मचारीलाई र अन्य क्षेत्रलाई पनि खुसी पार्ने कार्यक्रमहरू ल्याउन सकेमा सामुदायिक विद्यालयको चाहिँ उन्नति देखिन सक्छ।
यसको लागि आवश्यक स्रोत साधनहरूको उपलब्ध भइरहेछ?
होइन, विद्यालयमा सम्पूर्ण स्रोत साधन त अझै पनि अपर्याप्त छ। जस्तै हामी सङ्गीतहरू सिक्न आउने सरहरू हुनुहुन्थ्यो, सिकाउन आउने एउटा मात्रै सारङ्गी लिएर आउनु सिकाउनु पर्ने स्थिति छ। एउटा मात्रै सारङ्गी सिकाउँदाखेरि 40 जना बच्चाहरूले त्यो छुन पनि गाह्रो हुन्छ। त्यसकारण अझै यसलाई बजेट, अझ उचित बजेट विनियोजन गरेर पर्याप्त मात्रामा प्रशिक्षकहरू पठाएर खटाएको खण्डमा शिक्षामा चाहिँ सामुदायिक विद्यालयहरूको शिक्षामा सुधार चाहिँ देखिन सक्छ।
एउटा ग्रुपमा कतिजना विद्यार्थी राखेर सिकाइन्छ?
यसमा हामी 40 जना राख्ने गरेको छौँ हाम्रो विद्यालयमा चाहिँ।
हुन्छ, हस्।
हस् सर, धन्यवाद।
बुक फ्री फ्राइडे कस्तो लाग्छ?
राम्रो लाग्छ। अरू 5-6 दिन त पढाइ नै हुन्छ होइन, यो बुक फ्री फ्राइडेमा हामीले आफ्नो ट्यालेन्ट देखाउनु पाइन्छ कि यो चाहिँ सबभन्दा राम्रो कुरा हो।
जसरी बालेन शाहले यस्तो काम ल्याइरहनु भएको छ, कार्यक्रमहरू ल्याउनु भएको छ होइन, उहाँलाई के भन्नुहुन्छ?
Thank you भन्न चाहन्छु। हामीले यति दिन पढाइ गर्छ, स्ट्रेस बोक्छ, यो गुड फ्री फ्राइडेले हाम्रो स्ट्रेस अनि प्रेसर कम गरिदिन्छ, हामीलाई एउटा मोटिभेसन दिन्छ कि अनि कम्फर्टेबल बनाउँछ कि हामीले के गर्न सक्छौँ। यसले हाम्रो करियरको बारेमा पनि धेरै हामीले यो स्कुललाई होइन, बुक फ्री फ्राइडेमा हामीले आफ्नो ट्यालेन्ट देखाएर ट्यालेन्ट देखाउन सक्छौँ कि अनि आफ्नो स्ट्रेस अनि प्रेसर अलिक कम गर्न सक्छौँ।
अहिलेसम्म सधैँ गरिरहनु भएको छ होइन, कस्तो छ आफ्नो चाहिँ प्रतियोगितामा कतिको वृद्धि विकास भइरहेछ होइन, आफूमा कतिको क्षमता बढिरहेको महसुस भइरहेछ?
धेरै भइरहेछ पहिलाभन्दा त। अब बोल्ने यहाँ त स्पिच कम्पिटिसनहरू पनि हुन्छ, डान्स कम्पिटिसन हुन्छ, यिनीहरूमा हामीले आफ्नो प्रतिभा देखाएर हामी आफूलाई चिनाउन सफल हुन्छ नि यो स्कुलमा। राम्रो लाग्छ मलाई।
कस्तो भविष्यमा गएर म यस्तो प्रक्रियाहरूमा के गर्न सक्छु भन्ने केही छ?
यसमा चाहिँ हामीले आफू बोल विकास गर्न सक्छौँ कि हामीले सबैको अगाडि बोल्न सक्छौँ। यसले हाम्रो करियरमा धेरै फाइदा पुगाएको छ।
अहिलेसम्म के के प्रतियोगिता भए?
डान्स कम्पिटिसन भयो, स्पिच कम्पिटिसन भयो, अहिले ट्यालेन्ट हन्ट भइरहेछ, म्याथ रेस भयो, त्यस्तो अझै कविता भएछ, कथा भएछ, अझै धेरै हुन बाँकी नै छ अहिले त।
बुक फ्री फ्राइडे कस्तो लाग्छ?
ठिकै लाग्छ, राम्रो छ अहिले।
यसले गर्दाखेरि के कति सुधार आइरहेछ आफ्नो वृद्धि विकासमा, आफ्नो प्रतियोगितामा होइन, क्षमतामा कति?
अब कन्फिडेन्सहरू अलिक बढिरहेको छ अनि आफूले चाहेको कुराहरू गर्न पाइरहेछ, सानो सानो कुराहरू पनि सिकिरहेछ यहाँबाट।
बुक फ्री फ्राइडे राम्रो कि नराम्रो?
राम्रो, अति राम्रो। लास्टै
जसरी तपाईँहरू 5 दिनसम्म लगातार पढ्नुहुन्छ होइन, जसरी अनि एक दिन तपाईँले यसरी बुक फ्री फ्राइडे हुँदाखेरि जुन तपाईँले आफ्नो एउटा आफ्नो क्षमता वृद्धिको लागि जुन एउटा अभ्यास गर्नुहुन्छ, यसले गर्दाखेरि भविष्यमा गएर म यो गर्न सक्छु भन्ने के छ त्यस्तो कन्फिडेन्स?
गर्न सक्छु भन्ने छ, किनभने अब यसले गर्दा सानो सानो बेसी कुराहरूले पनि अलिक ठुलो ज्ञान लिन्छ भोलि पर्सि भन्ने कुरा छ, सिकिन्छ, सबै राम्रो भइरहेछ।
यस विषयमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहज्यूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो लागि यस्तो राम्रो कार्यक्रम आयोजना गरिदिनु भएकोमा। फेरि पनि हामी हाम्रो अरू पुस्ताहरूको लागि पनि गरिदिनुहुन्छ भन्ने भन्न चाहन्छु।
कस्तो लाग्छ उहाँ तपाईँलाई?
राम्रो लाग्छ, मेयर हुनुहुन्छ काठमाडौँको, राम्रै लाग्छ, ठिकै।
उहाँ मेयर भइसकेर आइसकेपछि शैक्षिक विभिन्न शिक्षाका आयोजनाहरू ल्याउनुहुन्छ, कार्यक्रमहरू ल्याउनु भएको छ होइन, कस्तो लाग्छ यो चाहिँ एकदम?
राम्रो लाग्छ। उहाँले हामी जस्तो बालबालिकाहरूको लागि, देशको लागि राम्रो काम गर्नुभएको छ, हामीहरूको लागि योगदान पुऱ्याउनु भएको छ, आफ्नो काठमाडौँ भ्यालीलाई राम्रो बनाइराख्नु भएको छ। अहिले फोहोरहरू हुँदैन, राम्रो भइरहेछ। उहाँले बच्चाहरूको लागि राम्रो राम्रो कार्यक्रमहरू आयोजनाहरू गरिराख्नु भएको छ, राम्रो हुनुहुन्छ, राम्रै लाग्छ।
बुक फ्री फ्राइडे कस्तो लाग्छ?
राम्रै लागिरहेछ हजुर।
सरहरूले कसरी सिकाइरहनु भएको छ होइन, सरहरूको सिकाउने तरिका कस्तो छ?
अब राम्रोसित सिकाउनुहुन्छ, अलिक बुझ्ने तरिकाले कसरी गर्ने के गरेर गर्ने भनेर अलिक राम्रोसित बुझाउनुहुन्छ।
सरसँग एकदम नजिक तरिकाले
हजुर हजुर, नजिक नै छ।
प्रत्येक शुक्रबार हुन्छ।
हजुर, प्रत्येक शुक्रबार भइरहेछ अहिले।
बुक फ्री फ्राइडे जसरी प्रतियोगिता सिक्नको लागि के स्रोत साधनको अभाव अपुग के छ?
अहिलेसम्म चाहिँ केही छैन, सबै पुगिरहेको छ। हजुर, त्यति हो।
ए स्कुलकै शिक्षकले सिकाउनुहुन्छ कि या महानगरबाट आउनुहुन्छ?
महानगरबाट आउनुहुन्छ यो शिक्षा सिकाउनु त।
के भन्नुहुन्छ उहाँहरूले?
अब हामीले सिकिरहेको हुँदैनौँ नि त, अनि यहाँ आएर अलि राम्रो तरिकाले राम्रोसित सिकाउनुहुन्छ, बुझ्नेहरू बुझेपछि होइन अलि सिक्न नि अलि अप्ठ्यारो हुन्छ नि त पहिलो पहिलोचोटि त, अनि अहिले त सजिलो भइरहेको छ।
के के सिक्नुहुन्छ?
अहिलेसम्म त ब्युटिसियन अनि कुकिङ अनि फेसन डिजाइनिङ सिकिरहेको छु।
मेरो बालेन शाहजीलाई के भन्न चाहनुहुन्छ?
Thank you भन्न चाहन्छौँ, उहाँले गरेर हाम्रो अलि मोटिभेसन अलि बढी भइरहेको छ, कसरी सिक्ने भनेर गरिरहेछौँ। यसले गर्दा जीवनमा के गर्ने भनेर सोच्न पनि सकिरहेछौँ, यही अब सिपहरू सिक्छौँ भनेर।
बुक फ्री फ्राइडेले त एकदम आनन्द आइरहेछ नि।
पहिलाको भन्दा अहिले राम्रै आइरहेछ।
के भन्नुहुन्छ यस विषयमा? घरका आमा बुवाले यसरी प्रतिक्रिया गर्दै गर्दाखेरि तपाईँमा कतिको प्रतिक्रियाको सुधार आइरहेछ, प्रतियोगिता यसरी गर्दै गर्नुहुन्छ होइन, कतिको परिवर्तन आइरहेछ पहिलेको भन्दा अहिलेमा?
अब पहिला त यस्तो सिपहरू नभएर अब सानो सानो कुरालाई पनि अब पसलमा गएर सिलाउने अनि अब मेकअपहरू गर्नलाई अब जानु मिल्छ नि त। अनि अब अहिले त आफूलाई आएपछि आफूले गर्न सकिन्छ। अनि मम्मी बाबाले पनि यसरी गरेको छौ, राम्रै भइरहेछ, भोलि पर्सि अब बाहिर बाहिर कन्ट्री जानु पर्दैन, यही स्वदेशमै बसेर गर्न सकिन्छ भन्नुहुन्छ।
कस्तो लाग्छ बुक फ्री फ्राइडे?
रमाइलो नै, राम्रो नै लाग्छ।
राम्रो लाग्छ।
हजुर।
अहिलेसम्म के के सिक्नुभयो?
अहिलेसम्म हामीले ब्युटिसियन सिक्यौँ अनि फेसन डिजाइन, कुकिङ।
भविष्यमा के भन्ने सोच छ?
भविष्यमा त अब भविष्यमा चाहिँ अर्कै सोच छ, अब यहाँ चाहिँ अर्कै सिकाइराख्नु भएको छ।
जस आनन्द आइरहेछ यहाँ,
आनन्द आनन्द आइरहेछ।
के के सिक्नु भएको छ?
ब्युटिसियन सिकेँ अनि फेसन डिजाइन सिकेँ। हजुर।
के छ कन्फिडेन्ट?
राम्रो नै, अब राम्रो नै छ भनौँ।
तपाईँले अहिलेसम्म गरेका जुन जुन अहिले सिक्नुभयो नि होइन, त्योभन्दा बढी तपाईँलाई एकदम खुसी लागेको, आनन्द आइरहेको सबभन्दा बढी के चाहिँ सिक्नुभयो?
ब्युटिसियनमै आनन्दै आयो, ब्युटिसियन सिक्दा आनन्द नै आयो।
मेरो बालेन शाह कस्तो लाग्छ?
राम्रो लाग्छ। हाम्रो लागि अहिलेसम्म यति धेरै गरिदिनु भएको छ, राम्रो नै।
हस् त नि।
हस्, धन्यवाद।
कसले बोल्छ? मेरो बालेन शाह कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ। यसरी प्रतियोगिता गर्दै गर्दाखेरि बुक फ्री फ्राइडे होइन, कस्तो छ? राम्रो छ?
राम्रो छ।
राम्रो छ। मेरो बालेन शाहज्यूलाई के भन्न चाहनुहुन्छ?
Thank you.
Thank you भन्ने। भेट्न चाहनुहुन्छ कि नै?
चाहन्छु।
चाहन्छु। के छ अहिलेसम्म के के सिक्नुभयो?
धेरै कुरा।
के के धेरै कुरा?
धेरै कुरा के
गीत गाउन, नाच्न आउँछ? अरू
अरू ड्रइङ बनाउन आउँछ।
आउँछ। बुक फ्री फ्राइडे कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ। के छ यसरी बुक फ्री फ्राइडे गर्दै गर्दाखेरि आफूमा कतिको प्रतियोगिताको सुधार आइरहेछ, कतिको कन्फिडेन्ट भइरह?
एकदम भइरह। अब अगाडि स्टेजमा गएर बोल्न अलिक डर लाग्थ्यो, अनि अहिले चाहिँ अलिक सजिलै हुन्छ।
अहिले बोल्न ढुक्क तरिकाले बोल्नुहुन्छ?
अँ, ढुक्क तरिकाले बोल्छु।
पछि गएर भविष्यमा जस्तोसुकै ठाउँमा गएर पनि बोल्न सक्छु भन्ने के छ? सक्नुहुन्छ?
अँ, छ।
कस्तो लाग्छ मेरो बालेन शाह?
एकदम राम्रो।
राम्रो लाग्छ।
हजुर।
के के सिक्नुभयो तपाईँले?
त्यो विपदलाई कसरी रोकथाम गर्ने अनि अरू त्यो पार्टिसिपेटहरू गर्दाखेरि सिकिने सबै कुराहरू सिकेँ।
अहिलेसम्म कतिवटा सिक्नुभयो?
अहिलेसम्म त 3-4 वटा सिकिसक्यो होला। यहाँनिर हाम्रो स्कुलबाट पनि सिक्यो, अनि उहाँले त्यो पठाउनु भएको मान्छेहरूद्वारा पनि सिक्यो।
सिकाउने वातावरण कस्तो छ?
एकदम राम्रो छ।
राम्रो छ।
हजुर।
के भन्न चाहनुहुन्छ शिक्षकहरूलाई?
उहाँले अब आउने दिनहरूमा पनि यस्तै राम्रोसँग पढाइरहनुहोस्, त्यति हो।
जस यो बुक फ्री फ्राइडे कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर।
के के सिक्नुभयो अहिलेसम्म?
अहिलेसम्म म चाहिँ बाबा क्लबको हो होइन। बाबा क्लबबाट अब यहाँ फोहोरको बारेमा, फोहोर व्यवस्थापन कसरी गर्ने होइन, गार्डनिङ कसरी गर्ने, अनि फोहोरलाई वर्गीकरण कसरी गर्ने, रियुज अनि रिसाइकल कसरी प्रयोग गर्ने होइन, अब वाटर पोल्युसनहरूलाई रोक्न के गर्नुपर्छ, हामीले खानेपानीहरू कहाँबाट आउँछ, अनि वाटर साइकलको बारेमा सबै कुरा जानकारी दिएको छ, सबै कुरा थाहा छ।
के छ म भविष्यमा गएर यो गर्न सक्छु भन्ने कन्फिडेन्ट के छ?
एकदम कन्फिडेन्स छ।
तपाईँले सिक्दै गर्दाखेरि केही सामानहरू अपुग हुने त्यस्तो के छ?
त्यस्तो त केही पनि छैन, सबै ठिक छ। हजुर।
सरहरूको सिकाउने वातावरण कस्तो छ?
एकदम राम्रो छ। महानगरपालिकाबाट मिसहरू आउनुहुन्छ अनि यहाँ स्कुलकै मिसहरू पनि हुनुहुन्छ, अनि सिकाउने बेला एकदम राम्रोसँग बुझ्ने तरिकाले सिकाउनुहुन्छ।
पहिलेको भन्दा अहिले जुन आफ्नो प्रतियोगितामा, आफ्नो वृद्धि विकासमा होइन, कतिको सुधार आएको महसुस गर्नुभएको छ?
एकदम कन्फिडेन्स थिएन, अहिले बोल्न सक्ने क्षमता भएको छ। हरेक कुराहरूमा अलि राम्रो राम्रो कुराहरू सिक्दै जाँदैछु, पढ्नमा पनि अलिक कन्फिडेन्स हुँदैछ।
बुक फ्री फ्राइडे कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ। मेरो बालेन शाहको यो काम कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ। अहिलेसम्म के के सिक्नु?
म चाहिँ बाबा क्लबको हो। मैले फोहोर व्यवस्थापन गर्न सिकेँ अनि के भन्छ त त्यो वाटर पोल्युसन गर्नु हुँदैन भन्ने धेरै कुरा सिकेँ।
के छ अब वातावरण प्रदूषण गर्नु हुँदैन, फोहोर गर्नु हुँदैन भन्ने?
थाहा भयो, सिक्यो।
के छ भविष्यमा गएर के बन्ने सोच?
डाक्टर।
डाक्टर बन्ने सोच छ। कन्फिडेन्ट छ?
छ।
मेरो बालेन शाहले यो काम गर्नुभएको छ, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, के के सिक्नुभयो त?
धेरै कुराहरू सिकेँ।
हजुर,
यस्तै वातावरणहरू फोहोर गर्नुहुन्न भनेर धेरै कुरा सिकेँ।
के छ अब यता घर वरपरको वातावरण फोहोर गर्नु हुँदैन भन्ने छ लाग्यो?
लाग्यो।
बुक फ्री फ्राइडे कस्तो लाग्छ? मेरो बालेन शाहको काम कस्तो छ? मेरो बालेन शाह कस्तो लाग्छ?